नमस्ते। कुरा चाहिँ राष्ट्रकै हो। लामो समयदेखि यो देश अप्ठ्यारोमा पर्यो, नेपाली जातिको भविष्य अप्ठ्यारोमा पर्यो भनेर एक्लै भए पनि म निरन्तर कराउँदै आएँ। देशका विद्वान बुद्धिजीवीहरूलाई एक ठाउँमा राखेर पनि बहस छलफलहरू चलाउँदै आएँ। अहिले पछिल्लो समयमा आदरणीय नेपालका प्रख्यात ख्यातिप्राप्त ऋषि पुरुष जगमान गुरुङको नेतृत्वमा प्राज्ञिक मञ्च भन्ने गठन गरेका छौँ र पछिल्लो समय डाक्टर जगमान गुरुङले राजनीतिक कुरा गरिराख्नु भएको छ। राष्ट्रको अस्तित्व खतरामा परेको, धर्म सङ्कटमा नेपाली दुनियाँको जीवन परेको, हाम्रा धर्म संस्कृति सभ्यताहरू मासिने क्रम बढ्दै गएको, विदेशीहरूको मिलीभगतमा पार्टीका नेताहरूले, राजनीतिक दलहरूले राष्ट्रप्रति र नेपाली जनताप्रति बेइमानी गरेको, यी आदि इत्यादि विषयहरू उठान गरेर हामी संवैधानिक राज संस्था, हिन्दू अधिराज्य अथवा सनातन राष्ट्र जे भने पनि र संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र र हिन्दू अधिराज्य यो चाहिँ चाहियो, यो हुनुपर्छ, अन्यथा चाहिँ नेपाल सुरक्षित रहन सक्दैन भनेर जगमान गुरुङले एक प्रकारको आन्दोलन नै छेडिसक्नु भएको छ। र हामीले यहाँ पत्रकार सम्मेलन माध्यम पनि यो कुरा भन्यौँ, पृथ्वी जयन्तीको अवसर पारेर पनि हामीले यो कुरा भन्यौँ। आदरणीय गुरु जगमान गुरुङले पनि जोडले यो कुरा भन्नुभयो, विदेशीहरूका देशमा बसेर विदेशीहरूसँग अवैध सम्बन्ध राखेर हामीलाई पढाउने, हामीलाई राजनीति सिकाउने, राष्ट्रियता अथवा राष्ट्रवादको बारेमा हामीलाई पढाउन खोज्ने यो सही छैन यो भनेर गुरुले आफै पनि यो कुराहरू भन्नुभएको छ। आगामी 9 गते गोरखनाथ र गोरखकाली गोर्खामा पुगेर गुरु गोरखनाथ र माता गोरखकालीको पूजा गरेर आशीर्वाद मागेर गोर्खा बजारमा भव्य एउटा विद्वत सभा गर्ने र त्यहीँबाट यो राष्ट्र के कारणले यसरी फस्यो, कसले फसायो, कसका कारणले फसाइयो, आफ्नो देश भइकन पनि नेपाली जनताले आफ्नो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति के कारणले बनेन, नेपाली जनताले न्याय किन पाएनन्, भ्रष्टाचार किन चाहिँ अन्त्य भएन, विदेशीहरूको हस्तक्षेप र थिचोमिचो आफै भयो या हामीले निम्त्यायौँ, पार्टीका नेताहरूले निम्त्याए? हामीले आफ्नो राष्ट्र बलियो बनाउनका निमित्त हाम्रो आफ्नो विवेक प्रयोग गर्न पर्छ कि पर्दैन? नेपाल नेपालीहरूका लागि बस्न र बाँच्न सक्ने बनाउनु पर्छ कि पर्दैन? कतिसम्म हामीले विदेशीहरूको कुरा सुन्ने, कतिसम्म नसुन्ने भन्ने कुराको त्यो ठेगान हुन्छ कि हुँदैन? त्यसको सीमा हुन्छ कि हुँदैन? के भयो हाम्रो परराष्ट्र नीति, के भयो हाम्रो अर्थनीति, के भयो हाम्रो कूटनीति, के भयो राजनीति, के भयो? यस्ता त थिएनौँ हामी। यस्तो बुद्धि भएका पुर्खाहरू चाहिँ थिए भने यो देश बन्थ्यो, नेपाल राष्ट्र बन्थ्यो। नेपाली जातिले आज आफ्नो नेपाल राष्ट्रका हामी नागरिक हौँ भन्न पाउने स्थिति रहन्थ्यो? रहँदैन थियो। त्यसो भएको हुनाले अहिलेका यी पार्टी र यी नेताहरूबाट उनीहरूका पछाडि लागेका दुनियाँलाई प्रति पनि उनीहरूले गद्दारी गरेका छन्। उनीहरूका पछाडि नलागेका आम नेपालीहरूको कुरा होइन, उनीहरूका कार्यकर्तामाथि पनि उनीहरूले अन्याय गरेका छ, शोषण गरेका छ, भ्रममा पारेको छ र उनीहरूको पनि जिन्दगी बर्बाद गरिदिएको छ, उनीहरूको राजनीतिक भविष्य पनि बर्बाद गरिदिएको छ। कि अब कसैले पनि यो विधि र व्यवस्था माध्यम कसैले पनि आफूलाई सशक्त ढङ्गले राष्ट्रका सामु र नेपाली जनताका सामु उभ्याउन सक्ने स्थिति छैन। उनीहरूका पछाडि लागेका मानिसहरूमाथि पनि आम नेपालीहरूले प्रश्न उठाउन थालिसकेका छन्।
उनीहरू पनि यो नेतृत्वदायी भूमिकामा रहे बसेका पार्टीका नेताहरूले जसरी विदेशीको चाहिँ अवैध ढङ्गले विदेशीसँग पैसा लिन्छन्, उनीहरूसँग असमान सन्धि सम्झौता गर्नका निमित्त बाध्य हुन्छन्, सत्तामा बस्नका निमित्त जे पनि गर्न तयार हुन्छन्, त्यही लतमा उनीहरूका त्यो पछिल्लो पङ्क्तिको युवा पुस्ता पनि फँसिसकेका छ। त्यो पनि विदेशीहरूले उनीहरूलाई चाहिँ समातिसकेका छ। त्यसो भएको हुनाले जबसम्म हामीले यो विधि र व्यवस्थाको अन्त्य गर्दैनौँ र नेपाली जनताले आफ्नो ठाउँबाट स्वतःस्फूर्त विद्रोह गर्न स्थिति बन्दैन, तबसम्म नेपाल सुरक्षित रहन सक्दैन। यो कुरा हामीले प्रष्ट रूपमा बुझेका छौँ र यही कुरा आम नेपालीहरूलाई भन्नका लागि गोर्खाबाट हामीले 9 गते यो कुरा त्यहीँबाट पनि हामी भन्नेछौँ, जोडले भन्नेछौँ, सुन्ने गरी भन्नेछौँ, बुझ्ने गरी भन्नेछौँ। किनकि यो मग्नीमा पाएको देश होइन, यो पुर्खाहरूले रगत बगाएर पृथ्वीनारायण शाहको अगुवाईमा गुरु गोरखनाथको आशीर्वाद, गोरखकालीको आशीर्वाद, अन्य देवी देवताहरूको पशुपतिनाथको आशीर्वाद, यी आदि इत्यादि कारणले यो राष्ट्र निर्माण भएको हो र आजसम्म यो राष्ट्र जीवित रहनुको पछाडिको अदृश्य तागत पनि त्यही हो। त्यो आशीर्वाद पनि लिन्छौँ र त्यहाँबाट हामी सत्तामा जानका लागि बोलिराखेका छैनौँ। सत्तामा जाने कुरा हाम्रो त्यो महत्त्वपूर्ण विषय होइन। पहिला राजनीति गर्नका निमित्त पनि कुनै पनि विचारमा राजनीतिक व्यवस्था सञ्चालन गर्नका निमित्त आफ्नो देश चाहिन्छ। आफ्नो देश भएन भने त्यहाँ कुनै पनि विचारको राजनीतिक व्यवस्था स्थापित गर्न सकिँदैन। पुर्खाहरूले राष्ट्र जोगाइदिएका थिए, निर्माण गरिदिएका थिए, अनि पो हामीले नाना थरीका व्यवस्थाका कुरा गऱ्यौँ। प्रजातन्त्र चाहियो भन्यौँ, लोकतन्त्र भन्यौँ, गणतन्त्र भन्यौँ, राजतन्त्र भन्यौँ, राणातन्त्र भन्यौँ, के के तन्त्र भन्यौँ, तर पुर्खाहरूले देश निर्माण गरिदिएको हुनाले त्यो सम्भव भएको थियो। त्यसो भएको हुनाले अहिलेको स्थिति हेर्दाखेरि र यी पार्टीहरूका गतिविधि, यी नेताहरूका गतिविधि हेर्दाखेरि नेपाल सुरक्षित रहने अवस्था देखिँदैन। पृथ्वीनारायण शाहले भनेको जस्तो दुई ढुङ्गाको तरुल रहेछ यो देश भनेर जसरी पृथ्वीनारायण शाहले हुकुम भएको थियो, त्यस्तै यो दुई बलिया छिमेकी राष्ट्रको चेपुवामा हामी पर्छौँ र हाम्रो राष्ट्रको अस्तित्व समाप्त हुने खतरा बढ्दै गएको छ। नेपाली जातिको अस्तित्व समाप्त हुने, नेपाली जाति नै मासिने, लोप हुने स्थिति निर्माण हुन सक्छ। देश द्वन्द्वमा गयो भने फेरि विदेशीहरूको बाह्य कुनै शक्तिले हामीमाथि हमला गर्न खोज्यो भने त्यो स्थिति के होला? त्यो त्यहाँ पुगाइदिएको छ यी फटा पार्टीका चाहिँ नेताहरूले यो विधि र व्यवस्था माध्यम। त्यसो भएको हुनाले अब असह्य भयो, अब सहन सकिँदैन भनेर 77-78 वर्षको उमेरको एउटा जगमान गुरुङ जस्तो व्यक्तित्व बाहिर निस्किनु भएको छ। देश विदेशमा रहिबसेका आम नेपालीहरूले तपाईँहरूले तन मन धन राष्ट्रका लागि अब लगाउनुहोस्। यो कुनै दुई चारजना व्यक्तिले मात्रै लडेर, दुई चारजना व्यक्तिले मात्रै अगुवाई गरेर राष्ट्र बन्नेवाला छैन, बाँच्नेवाला छैन। नेपाली जातिको धर्म संस्कृति सभ्यताको रक्षा हुनेवाला पनि छैन र नेपाली जातिलाई सुरक्षित राख्न सकिने अवस्था पनि बन्नेवाला छैन। कोटी कोटी नेपालीले आदरणीय गुरु ऋषि पुरुष जगमान गुरुङको नेतृत्वमा आम नेपालीहरू स्वतःस्फूर्त देशैभरिबाट एक प्रकारको विद्रोहमा आउन जरुरी छ। त्यो अपिल हामी गोर्खाबाट गर्नेछौँ र गोर्खालीहरूलाई हामी अरू यो 75-77वटा जिल्लाका चाहिँ नेपालीहरू, नेपालीवासीहरू भन्दा गोर्खालीहरूले पृथ्वीनारायण शाहलाई सम्झिएर, गुरु गोरखनाथलाई, गोरखकालीलाई सम्झिएर यो राष्ट्र कसरी बन्यो, गोर्खा राज्य मासेर पनि पृथ्वीनारायण शाहले नेपाल राष्ट्र बनाउनु भयो। त्यो गोर्खालीहरूले बुझ्नुपर्छ यो कुरा, त्यो बुझाउँछौँ हामी उहाँहरूलाई पनि। गुरु गोरखनाथ र गोरखकालीको शरणमा मात्र होइन, हामी गोर्खाली जनताको पनि शरणमा पुगेर एकपटक गोर्खा जागेपछि मात्रै, गुरु गोरखनाथ जागेपछि मात्रै, गोर्खालीहरू जागेपछि मात्रै यो देशको रक्षा हुन सक्छ, अन्यथा हुन सक्दैन भन्ने ठानेर नै हामीले आदरणीय गुरु जगमान गुरुङलाई अगाडि सारेर हामी निस्किएका छौँ। म विनम्र अनुरोध गर्छु आम नेपालीहरूलाई, देश विदेशमा रहिबसेका नेपालीहरूलाई, तपाईँहरू यो हाम्रो महाअभियानमा सहभागी हुनुहोस्। यो राष्ट्रको रक्षा गर्न सक्छौँ, नेपाली जातिको रक्षा गर्न सक्छौँ। नेपाल संसारको शक्तिशाली राष्ट्रको रूपमा यसलाई हामीले पुनः स्थापित गर्न सक्छौँ। त्यो विवेक, त्यो क्षमता राख्ने नेपालीहरू हजारौँ छन् नेपालमा। इमान्दार नेपालीहरू, साँच्चीकै देशका लागि केही गरौँ भन्ने नेपालीहरू देश विदेशमा छरिएर बसेका छन्। सबैको सामूहिक एउटा प्रयासमा मात्रै राष्ट्रको रक्षा हुन सक्छ, अन्यथा हुन सक्दैन भन्ने लागेर नै हामीले यो अभियान अगाडि सारेका छौँ र हामी निस्किँदैछौँ। यसमा आम नेपालीहरूको सहभागिता होस्, तन मन धन सबैले लगाउँ र राष्ट्रलाई पनि बचाउँ र नेपाली जातिको पनि भोलिका सन्ततिहरूको पनि भविष्यको ग्यारेन्टी गरौँ। र सङ्लो नेपाल जसरी हामीले पुर्खाहरूले हामीलाई दिएर गए त्यसरी यो देश भोलिका पुस्तालाई जिम्मा लगाएर जाने त्यो अभिभारा स्वयं हाम्रा काँधमाथि छ भन्ने कुरा आम नेपालीहरूले सोचिदिनु होला। धेरै अरू विषयहरू छन्, हामी गोर्खाबाट भन्ने छौँ। आजलाई म यति भन्छु।